आज हामी शिक्षकको भूमिका र महत्त्वबारे अलिकति गहिरिएर कुरा गरौँ न।
हुन्छ, हामीसँग एउटा लेख छ, शिक्षक राष्ट्र निर्माणको सूर्य। यसले त शिक्षकलाई अलि फरक ढङ्गले हेरेको छ, होइन?
हो नि, खालि पढाउने मान्छे मात्र होइन, राष्ट्र निर्माणकै आधारस्तम्भ भनेको छ।
अनि हाम्रो आजको छलफलको उद्देश्य पनि त्यही हो जस्तो लाग्यो मलाई। शिक्षक हुनुको खास अर्थ के हो? यो खालि पेशा मात्रै हो त कि त्योभन्दा माथि एउटा जीवन दर्शन जस्तो?
एकदम। लेखले पनि सुरुमै त्यही सोधेको छ, शिक्षक को हो, को होइन।
अनि जवाब पनि दिएको छ। शिक्षक त्यो हो रे जसको अनुहारमा कठोरता होइन, करुणा देखिन्छ।
अनि आवाजमा आदेश होइन, प्रेरणा।
व्यवहारमा घमण्ड होइन, समर्पण।
हो, मतलब आफै बलेर अरूलाई उज्यालो दिने दियो जस्तै।
अज्ञानतासँग लडिरहने योद्धा।
साँच्चै कति कति गहिरो परिभाषा। लेखले अझै भन्छ, शिक्षक आफैमा एउटा सपना हो रे।
अरूको सपनामा पखेटा हाल्ने सपना।
हो, आफू जलेर विद्यार्थीलाई बाटो देखाउने, अन्ध्यारोमा उज्यालो छर्ने।
अनि डर, निराशा पुछिदिने मुस्कान पनि।
अनि त्यो समर्पण, जस्तो सुकै अवस्थामा पनि पछि नहट्ने। कति गाह्रो होला है आफ्नो दुःख लुकाएर कक्षामा मुस्कुराउनु।
एकदमै, त्यो त ठूलो त्याग भयो नि। अनि?
शिक्षक के होइन भन्ने कुरा पनि त छ नि।
छ।
तलब गनेर बस्ने जागिरे मात्र होइन रे।
हो।
अनि कक्षामा नामको लागि मात्र हाजिर हुने व्यक्ति पनि होइन।
जसले विद्यार्थीमा खालि परीक्षा र नम्बर मात्र देख्छ, त्यो पनि शिक्षक होइन।
बिल्कुल। शिक्षक त त्यो हो जसले विद्यार्थीको आत्मा देख्छ, उसको भविष्य देख्छ।
त्यसका लागि त ज्ञानले मात्र पुग्दैन होला, होइन?
पुग्दैन। भावना चाहियो, करुणा चाहियो, सहानुभूति चाहियो, यी कुराहरू अनिवार्य छन्।
ए।
अनि प्रेरणाको लागि अन्तर्राष्ट्रिय उदाहरण पनि छन् नि, जस्तो एनी सुलिभान र हेलेन केलरको कथा।
त्यो त अद्भुत कथा हो। कसरी एउटा शिक्षकको माया र मेहनतले
हेलेन केलर जस्तो देख्न, सुन्न, बोल्न नसक्ने बालिकालाई विश्वकै प्रेरणा बनाइदियो।
हो नि, हेलेन केलरले भनेको पनि त छ नि, राम्रा कुरा आँखाले देखिन्न, हृदयले महसुस गर्नुपर्छ।
र त्यो मलाई मेरो शिक्षकले सिकाउनु भयो। वाव।
अनि अर्को उदाहरण जेमी एस्कलान्ते, अमेरिकाको।
ए, उहाँले त गणितसँग डराउने विद्यार्थीलाई
हो, पिछडिएका विद्यार्थीमा आत्मविश्वास जगाउनुभयो। स्ट्यान्ड एन्ड डिलिभर फिल्म नै बनेको छ नि उहाँको कथामा।
अनि हाम्रै छिमेक भारतका डाक्टर अब्दुल कलाम, उहाँ त राष्ट्रपति, वैज्ञानिक भएर पनि
आफूलाई शिक्षक भन्न रुचाउनुहुन्थ्यो। भन्नुहुन्थ्यो रे, शिक्षणले व्यक्ति र भविष्य बनाउँछ।
साँच्चै उहाँका लागि शिक्षक हुनु नै सबैभन्दा ठूलो सम्मान थियो रे।
देश बनाउने काम शिक्षकले गर्छ भन्ने उहाँको विश्वास थियो।
तर यी ठूला नामहरूसँगै हाम्रै नेपालका शिक्षकहरूलाई पनि सम्झनु पर्यो नि।
हो त नि, कति हुनुहुन्छ कुनाकाप्चामा चुपचाप काम गरिरहनु भएको नायकहरू नै हुन् उहाँहरू।
कहिले तलब नपाएर, कहिले आफ्नै पैसाले किताब किनेर।
अझ कतिले त स्कुल बनाउन आफै श्रमदान गर्नुभएको छ।
आउनुहुन्न, तर राष्ट्रको मेरुदण्ड त उहाँहरू नै हो।
हो, तर दुःखको कुरा कहिलेकाहीँ हाम्रो समाजमा शिक्षण पेसालाई अलि हेला गरेको जस्तो देखिन्छ नि।
देखिन्छ। यो त चिन्ताको विषय हो। बुद्ध, गान्धी, आइन्स्टाइन जस्ता मान्छेका पनि त गुरु थिए।
थिए नि। हरेक प्रगति, हरेक क्रान्तिको पछाडि कतै न कतै शिक्षकको हात हुन्छ।
त्यसैले यो पेशा मात्रै होइन, यो त एउटा पवित्र यात्रा हो।
एकदम। शिक्षकहरू साँच्चै राष्ट्र निर्माता हुन्। उनीहरूको हरेक शब्द, हरेक मुस्कानले अति जीवन बन्छन्।
तलब सम्मान कम देखिएला, तर उहाँहरूको योगदान त अमर छ नि।
लेखको अन्त्यमा पनि कति राम्रो कुरा भनेको छ, शिक्षक सूर्य जस्तै आफै जलेर उज्यालो दिने, समुद्र जस्तै गहिरो र शान्त, प्रेम जस्तै निस्वार्थ। शिक्षक हुनु भनेको त जीवन दिनु हो, इतिहास बनाउनु हो।
सबै शिक्षकहरूलाई नमन छ। अनि यो छलफल टुङ्ग्याउँदा एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, के प्रश्न?
कि हामीले, मतलब हाम्रो समाजले शिक्षकको वास्तविक मूल्य, उहाँहरूको स्थानलाई ठिकसँग बुझेका छौँ त र त्यही अनुसार व्यवहार गरेका छौँ?
यो साँच्चै सोच्नुपर्ने प्रश्न हो। सबैले सोच्नुपर्ने।